मैले आज ऋषि सरलाई भेटेको छु झापाको बुद्ध शान्ति गाउँपालिकामा, यहाँ लङ्गेस्ट ब्रिजमा सरलाई भेटेको छु।
ल, यो पुलबाट रिपोर्टिङ गर्दैछु म अहिले।
पुलबाट रिपोर्टिङ गर्दैछु आज सरसँग मिलेर।
Thank you.
सरलाई भेटेर खुसी लागेको छ। टिभीमा मात्र हेर्नु पाइन्थ्यो, युट्युबमा हेर्नु पाइन्थ्यो, आज चाहिँ प्रत्यक्ष हेर्नु पाउँदाखेरि, भेट्नु पाउँदाखेरि धेरै नै खुसी छु, पुरा हर्ष उल्लास छु।
Thank you.
झापामा ओभर गर्मी बढेको छ गाइज हो, त्यस कारण चाहिँ हामी फ्यामिली चाहिँ इलामतिर सर आज टुरिङ छ, चिसो हावा खान। ओभर गर्मी गाइज, मान्छे बाँच्न एकदमै गाह्रो छ, त्यही भएर हामी चाहिँ चिसो खान इलामतिर लाग्दैछौँ। हाम्रो गाडी पनि आइसक्यो, अब हामी जाँदैछौँ। यो गर्मी छल्नको लागि हामी इलाम जाँदैछौँ।
चाबी कस्तो छ होला?
यहाँ हाम्रो गाडी पनि आइसक्यो। हेलो गाइज, हामी चाहिँ लाग्यौँ अब सबैजना परिवार। पछाडि आपा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। गाइज एसी लाउँदै हामी इलामतिर जाँदैछौँ। अब एसी बिना यहाँ बाँच्नु सकिँदैन जस्तो भइसक्यो झापामा। अब इलामको चिसो खानु गएको, अब चिसो कतिको छ त्यहाँ पनि डिपेन्ड गर्छ। अब यो चिसो नै छैन भने इलाममा गाह्रो हुन्छ।
अहिले एकछिनमा आउँछ नि।
ल गाइज, भाइरल फुल पनि कट्यो कट्यो भाइरल फुल। यो त के पोखरी पो अरे?
त्यही हो, हाँस पोखरी।
हाँस पोखरी। कुहिरो हल्का लाग्दैछ ल। झापाको गर्मी भुलिन्छ कि एकछिन भए पनि। कन्याममा त यस्तो चर्को घाम छ अनि झापामा अनि मर्दैन मान्छे। थरथर काम्ने ठाउँमा यस्तो घाम चर्किरहेछ अनि ल आयो कन्याम।
यहाँ फोटो खिच्ने।
एकछिन नि।
हेलो गाइज, हामी कन्याम आइसकेको छौँ। हेर्नुहोस् कन्याम। ल गाइज, हामी चाहिँ हल्का घुम्नु आएको छौँ, चिसो खान आएको झापाबाट। झापाभन्दा गर्मी गर्मी जस्तो फिल भइसकेको छ यार। पशुपति नगर घुमिँदैछ यहाँ हाम्रो टोली, पशुपति नगर घुमिँदैछ। टाढा
भिडाभिड रहेछ।
भिड छ यहाँ पुरा।
अशोकनगर होटल
यहीँ हाम्रो दाजुले पूजा गर्दै हुनुहुन्छ।
के हो यो भित्र?
ल अब भोक ओभर लागेछ, यहाँ खाना खानुपर्छ होला।
हामी पाँचजना छौँ। पाँचजना।
बिहानै हामी चाहिँ घरबाट हिँडेको कि खाजासाजा केही पनि नखाए। यहाँ अहिले पशुपति नगर आएर हामी खाजा खाँदैछौँ, रोटी,
सुक्खा रोटी।
सुक्खा रोटी खाँदैछौँ सबैले। पशुपति नगरको बोर्डरभित्रबाट इन्डिया छिरिसकेको छु। यो चाहिँ इन्डिया साइड हो, हेरिहाल्नु होला। बोर्डरको गेटमा चाहिँ कस्टमले भिडियो गर्नु दिनु भएन, त्यहाँ एकदम मनाइ रहेछ फोटो भिडियो गर्नु, त्यही भएर यतातिर खिच्दैछु।
कपहरू थुप्रो रहेछ,
कपहरू दामी दामी रहेछ यहाँ।
तर चाइनिज हो सबै।
त्यस्तो साह्रो चिसो पनि छैन रहेछ,
त्यही त, शीतल चाहिँ रहेछ।
शीतल मात्र हो, त्यस्तो साह्रो चिसो चाहिँ छैन यहाँ। लु डाँडा काँडा घुम्नु आएको, अब डाँडा काँडा घुम्दैछन् हाम्रो परिवार चाहिँ।
कस्तो दामी छ यहाँ। हामी पनि पोहोर पनि यहाँ आएर
ऊ दिदी हाम्रो गुरु आउँदै हुनुहुन्छ ब्याकबाट,
यहाँ फोटो खिचेको यहाँ कस्तो दामी हो। गुरुजी छुटेर है।
छुट्नुहुन्न।
यहाँ फोटो कस्तो राम्रो आउँछ हौ, यहाँ फोटो खिच्नु।
यहाँ चाहिँ हाम्रो गाइजहरूको फोटो हुँदैछ। गाइजहरूले फोटो खिचेर खिचेर मोबाइल भरिसक्यो। हाम्रो परिवारको फोटो खिचिँदैछ आज। यो इन्डियाको पशुपति नगरको इन्डियाको बोर्डरमा हो यो। हामी चाहिँ आज यहाँ हावा खान आएको छौँ। झापाबाट गर्मीले बसी नसक्नु भएर चिसो खान आएको छौँ, होइन त?
हो त अनि जाडो भएर यहाँ चाहिँ शीतल रहेछ,
शीतल छ, त्यस्तो जाडो चाहिँ छैन, शीतल छ।
एकदम शीतल मजा छ।
शीतल चाहिँ रहेछ।
घुम्न आएको, डाँडा काँडा कहीँ छोडिएको छैन। चिप्लेला भन्ने पनि डर छ।
ए नेपाल भारत रहेछ सिमाना।
यो सिमाना
लु ए यहाँ ठिक ठाउँमा आएछौँ।
ल हामी
इन्डिया र नेपालको सिमाना।
नेपाल भारतको सिमानामा आएको छौँ है। यता नेपाल भारत, नेपाल भारत, यहाँ देख्नुभयो
यता भारत हो नि,
लु हामी नेपाल हेर्दैछौँ अहिले, हामी नेपाल हेर्दैछौँ।
1971मा बनाएर त नि हो।
पढ त्यहाँ के के लेखेको छ।
यता चाहिँ नेपाल पर्यो, यता चाहिँ भारत पर्यो।
नेपाल 71 कम्युनि 4 J3
GST यो बनाएर त 71।
J3 यता भारत।
यो नेपाल, हामी यो साइड नेपाल, यो साइड भारत। बल्ल कुहिरो हुस्यो हामीले खोजेको आयो, आउँदैछ। हामी झापाबाट रमाउन यही कुहिरो हुस्योमा हो, त्यही भएर आएको हामी यहाँ। बल्ल चिसो चिसो महसुस हुँदैछ, चिसो चिसो बल्ल फिल हुँदैछ है गाइस।
यो फुलमा खिच्दिनँ अरे।
उहाँ ऊ हाम्रो दिदी फुलबारीमा गइसकेछ। लु अझ पनि त्यो जमानाको स्टाइलहरू पो गर्छ त्यसले, बसी टुकीहरू यार।
राम्रै रहेछ। लु पनि जानु न त्यहाँ राम्रो देख्दो रहेछ।
आफा पनि फोटो खिच्ने होला नि त।
यो डाँडा ठिक रहेछ गुफा।
हाम्रो आफा फुलमा रमाउँदै हुनुहुन्छ फुल।
कति राम्रो फुलहरू हेर त, यो फुल कस्तो राम्रो फुल, आमामा कति राम्रो हेर त। यसलाई भन्छ ठोट्ने, ठोट्ने टक्कै भाँचेर त्यतिकै केलाएर पनि खानु हुन्छ, नुन खोर्सानी मोलेर मजाले खाँदा पनि हुन्छ यसको ठोट्ने। तर यो चाहिँ मसिनो छ, ठुल्ठुलो हुन्छ।
यो बोर्डरको थुम्का यो पहाडमा फुलहरू टन्नै दामी रहेछ। यहाँ फुलहरूमा रमाउँदै हुनुहुन्छ मेरो फ्यामिली, दामी। गाइस यो चाहिँ नेपाल भारतको सिमाना हो, यो पशुपति नगरको सिमाना हो। उतापट्टि इन्डिया भारत छ भने यतापट्टि नेपाल। यो घरहरू, यो डाँडाकाँडा सबै नेपालको हो। राम्रो छ, दामी सिनेरी छ। गाइजहरू होस गरेर हिँड्नुपर्छ, चिप्लो न चिप्लो छ, रातो माटोको बाटो छ, एकदम गाह्रो छ। पनि ओर्लिँदैछ, अलिक बिस्तारै हेरेर आइज है, बिस्तारै बिस्तारै गोठुटुटो आउला फेरि।
फुल कस्तो राम्रो।
यो चाहिँ इन्डिया साइड हो गाइज। अहिले हामी इन्डियाभित्र डुल्दैछौँ। यो इन्डिया साइड हो। अब यो गेट भएकोमा चाहिँ भिडियो फोटो गर्नु दिँदैन, त्यतिखेर चाहिँ मैले अफ गर्नुपर्ने हुन्छ क्यामेरा। गाइजहरू यो पछाडिको गेट देखेको चाहिँ इन्डियाको हो र यो गेट चाहिँ नेपालको हो। यता इन्डिया, यता नेपाल, यता इन्डिया, यता नेपाल, यता इन्डिया, यता नेपाल। नेपालमा भिडभाड निकै छ, इन्डिया हेरी नेपालमा धेरै भिडभाड छ पर्यटनहरूको। यहाँ दिदीहरूले सरसामान हेर्दैछन्। राम्रो भेग रहेछ। पर्यटन सूचना केन्द्र। यो नेपालको गेट हो। नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ। Welcome to Nepal. यो सबै नेपाल हो गाइज। नेपाल धेरै ब्युटिफुल छ, नेपाल धेरै ब्युटिफुल छ। त्यही भएर यो नेपालको एरिया पनि धेरै राम्रो देखिरहेछ।
हजुरहरूले हेर्न सक्नुहुन्छ, ब्युटिफुल छ। हामी यहाँ देवीको थान पनि आइसकेका छौँ। देवीको मन्दिर 2052 मा बनिएको रहेछ। यो मन्दिर बनिएको हो कि यो घन्टी राख्ने बनिएको हो? बनिनु चाहिँ बनिएको रहेछ। 52 होइन 53 जस्तो देख्छु।
रुख पनि जानु दिएछ, त्यहाँ रुख जानु दिएको
के अरे
यो
रुखलाई काटेन, रुखलाई जानु दिएछ।
यो रुखलाई चाहिँ उ गरेको रहेछ है यो।
रुख काटेको छैन,
अनि ऊ त्यो पनि रुख त्यस्तै गरेको रहेछ।
रुखलाई छोड्दैछ।
ए रुखलाई भाग छोडिदिए।
रुखलाई यहाँ काटेको रहेन रहेछ।
रुखको भाग सिधै रुखलाई केही नगरिकन घर बनाएको रहेछ। त्यो पल्लो पनि त्यस्तै गरेको रहेछ।
राम्रो छ। सेतो रङ लगाए कलर लगाइदिएको रहेछ, तर भिरकै चट्टान रहेछ।
त्यो भिरकै हो, त्यो भिरै हो खासमा चाहिँ।
सानो धारा रहेछ, धारामा पानी चाहिँ छैन आएको,
ठिक मात्रै सुन्दर।
अलिअलि टुप टुप चुहुँदैछ। फेरि उकालो, यति उकालो चढेको स्या स्या भयो, फ्या फ्या नै भयो। यति उकालो चढ्नु सकिँदैन अब त। हैट। यहाँ अध्यागमन तथा सीमा प्रशासन कार्यालय पशुपति नगर इलाममा हाम्रो दिदीको काम परेर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ फेरि वरिष्ठ पर्नुभयो कि, त्यही भएर अफिस अड्डा अदालतमा मात्र गइरहन्छ, त्यस्तो खालको व्यक्ति पर्नुभयो हाम्रो दिदी चाहिँ। अब यहाँबाट काम सकेर फर्किनुहुन्छ, त्यसपछि हामी ओह्रालै ओह्रालो कन्यामतिर लाग्छौँ। लु, हाम्रो वरिष्ठको काम सकेर आइसकेछ।
यहाँ सर
सर नमस्कार।
हामी
अहिले हामी पशुपति नगर आएको छौँ। पशुपति नगरको अध्यागमन
अधिकृत
अधिकृत सर हाकिम सर हुनुहुन्छ। उहाँ चाहिँ, सर हजुरको नाम?
मेरो होमनाथ पोखरेल।
होमनाथ पोखरेल। हजुर, सरसँग आज भेट हुने अवसर पाएको छ हाम्रो परिवारको।
सरसँगै हामी चिया खाँदैछौँ। पर्यटकीय नगरीमा चिया मिठो नि यताको टेस्ट।
पर्यटकीय नगरीमा हामी आज चिया एकदमै मिठो छ। आज हाम्रो दिदीको अध्यागमनमा पनि काम परेकोले सरलाई पनि भेट्ने सुवर्ण अवसर पाएको छौँ।
सरले हामीलाई चिया मिठो खुवाइदियो।
सरको तर्फबाट हामीलाई पशुपति नगरको मिठो चिया खुवाउनु भएको छ, धेरै राम्रो छ, मिठो छ। म चाहिँ टी लभर हो कि, टी चाहिँ छिट्टो सक्छु। यहाँ हाम्रो टोलीले चाहिँ खोइ बिस्तारै खाँदै हुनुहुन्छ।
म सकेको छुइनँ, म बिस्तारै हामी बिस्तारै खाने चलन भयो हामीलाई
उता सरले पनि बिस्तारै खाँदै हुनुहुन्छ।
चियाको बिस्तारै चुस्की लिएर खाने हो।
कर्मचारी उता कामको धुनमा बिर्सिन्छ अनि पछि मात्रै खान्छ नि त, त्यही हो।
आज सरको तर्फबाट हामीले चिया खायौँ पशुपति नगरमा। वाह, त्यो पनि क्या मिठो। पशुपति मन्दिर भएको कारणले गर्दा यो ठाउँको नाम पनि पशुपति नगर राखिएको रहेछ। अहिले भर्खर थाहा भएको।
मन्दिरमा नभए यस्तो थोत्रे थाप्ने होइन नि।
साथीहरू, बुद्ध पार्क पनि आएको छौँ हामी। पशुपति नगर जाने बाटोमै छ। ठुलो बुद्धको स्ट्याचु बनाएको रहेछ, दामी छ। र दुईटा पहाड पनि जोड्ने ब्रिज बनाइदिएको रहेछ, यता र उता आउजाउ गर्नु सजिलो होस् भनेर। यता पनि बाटो बनाउँदैछ जस्तो छ।
भोलिपर्सि यो फुल फुल्दा चाहिँ दामी हुने रहेछ।
यो सिँढी यतापट्टि पनि सिँढी बनाउँदै रहेछ, आउजाउ गर्नु सजिलो होस् भनेर दुईतर्फी बाटो बनाउँदै रहेछ। स्ट्याचु दामी छ बुद्धको स्ट्याचु धेरै अग्लो छ।
म चाहिँ यहाँ राउन्डिङ गर्दैछु, बुद्धको स्ट्याचुलाई राउन्डिङ गर्दैछु। ओम माने पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम। अग्लो छ अग्लो। हाम्रो दिदीले ढोक्दैछ। हामी 3 स्टेप माथि चढिसक्यौँ र आप्पाले पनि ढोक्दै हुनुहुन्छ। ओम माने पेमे ओम, माने पेमे ओम, ओम माने पेमे। यहाँ फोटो जाँदैछ मेरो दिदीको। यी क्यामेरा यता अडेस लगाएर फोटो उहाँ पोज दिँदैछ, उल्टे कोल्टे पर्दै पर्दै। मारेको छौ मारेको छ। यहाँबाट पनि प्रवेशद्वार रहेछ भित्रपट्टि, तर अहिले लक रहेछ। अहिले यहाँ चाहिँ मर्मत भइरहेको कारणले गर्दा पनि हुनसक्छ यो क्लोज छ। यो डोर चाहिँ स्ट्याचु दामी बनाएको छ। यहाँ चाहिँ यो कलाकृतिहरू पनि, यो यहाँ डिजाइनहरू पनि दामी बनाएको छ। यो खापाहरूले दामी बनाएको छ बुट्टाहरू। ल हेर्नुहोस् बुद्धको मूर्ति कति ठुलो अग्लो बनाएको रहेछ यहाँ। यो चाहिँ तपाईँको पशुपति नगर जाने बाटो हो, माई पर्छ, बाटैबाट देख्नुहुन्छ हजुरहरूले। हजुरहरू पनि आउनु सक्नुहुन्छ सजिलो तरिकाले, सर गाडीबाटै देख्नुहुन्छ। यहीँ तल रोडबाटै हजुरहरूले यो रोडबाट नै यो ठुलो बुद्धको स्ट्याचु देख्नुहुनेछ पशुपति नगरको बाटोमा। हजुरहरू पनि आउनु होला। गाइजहरू, यो चाहिँ मेरो फ्यामिली हो। हामी फ्यामिली पशुपति नगर घुम्न आएको। बुद्ध पार्क पनि हामी बाटोमा देखेर हामी बुद्ध पार्कमा पनि रमाइलो गर्दैछौँ। यहाँ दर्शन गरिसक्यौँ। अब हामी यहाँ यतापट्टि ब्रिज छ, यतापट्टि ब्रिज रहेछ पल्लो डाँडा पुग्नको लागि। हामी त्यो ब्रिजबाट कट्नेछौँ। दामी बनाएको छ। हामी घुम्दैछौँ पार्कमा। अहिले चाहिँ ब्रिजमा पल्लो डाँडा जाँदैछौँ। पल्लो डाँडा के छ कस्तो छ हामी रमाइलो गर्नेछौँ। यहाँ हाम्रो टोली लाग्दैछन् पल्लो डाँडा। हामीले यो ब्रिज पनि कटिसक्यौँ। अब यो डाँडामा के छ भन्ने कुरा हामी पुगेपछि थाहा पाउनेछौँ।
यता टेलिकमको अफिस हो।
हामी ब्रिज कटी पनि सक्यौँ। कटेर यो डाँडामा आउँदाखेरि यो डाँडाबाट उता हेर्दाखेरि अहिलेको डाँडामा बुद्धको स्ट्याचु दामी दर्शन गर्नु पाउने रहेछ। त्यही भएर यो ब्रिज पनि बनाएको होला। भ्युज दामी छ यताबाट उता हेर्नको लागि। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। ए बाटो यहीँ तल छ, धेरै टाढा पनि छैन। बाटोमा त्यहाँ छेउछाउमा पार्कहरू गर्नु सकिन्छ हजुरले गाडी ल्याउनु भएको छ भने। र यसो फर्केर हेर्दा झ्यालबाट ट्याक्क स्ट्याचु ठुलो देख्नुहुनेछ। तपाईँहरू पनि आउनुहोला। यो डाँडाको टपमा हामी आइसक्यौँ। यो डाँडामा चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ यो टेलिकमको टावर मात्र रहेछ। पर बुद्धको स्ट्याचु देखिरहेछ। त्यहाँबाट च्याट्ट फोटो भिडियो फोटो खिच्दाखेरि पछाडि बुद्धको स्ट्याचु पनि ठुलो अग्लो देखिन्छ र डाँडाकाँडा हरियाली देखिन्छ। अहिले चाहिँ हुस्सो लागेर हरियाली खासै देखेको छैन, तर हामीले चाहेको नै यो हुस्सो कुहिरो हो। हामीले हुस्सो कुहिरोको लागि आएको हो यहाँ। हामी पारी घुमेर पनि आइसक्यौँ। र बुद्ध पार्कमा हामी घुमिसक्यौँ। अब हामी घरतिर लाग्दैछौँ। घरतिर भन्दा पनि हामी अब कन्यामतिर हाँकिन्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँबाट दामी देखिरहेछ परबाट पछाडिको मूर्ति। अहिले चाहिँ पानी पर्दैछ, त्यही भएर क्लियर मजाले देखेको छैन, नत्र यो दामी देखिन्थ्यो। अहिले चाहिँ पानी पर्दैछ। यहाँ भिजी भिजी हजुरहरूको लागि भनेर मैले भिडियो गरेर आएको छु। यो भिडियोलाई चाहिँ हजुरहरूले सक्दो सेयर पनि गरिदिनु होला, यो ठाउँको प्रमोट होस् भनेर।
तपाईँहरूलाई यो बुद्धको स्ट्याचुको ब्रिजसँगै यतापट्टिको डाँडा हेर्नुहुन्छ भने यो
राम्रो सिन छ हो।
चाहिँ बगान हो, चिया बगान, दामी चिया बगान छ। लु गाइजहरू, हामी चाहिँ ओह्रालो लाग्यो है, ओह्रालो लाग्यो। यहाँ हाम्रो घुमी घुमाई दर्शन सकिसक्यो, अब हामी ओह्रालो लाग्दैछौँ टोली। यहाँ भिजिटर्सहरू नेपाली भन्दा पनि इन्डियनहरू धेरै आउनुहुने रहेछ, किनकि यो पशुपति नगरको बोर्डरमा परेर होला सायद इन्डियनहरू धेरै जसो आउनुहुने रहेछ यहाँ घुम्नलाई, रमाउनलाई, शीतल खानलाई। हामी चिसो खानु आएको, यहाँ पानी परेर बवाल चिसो, झन् चिसो भइरहेछ। त्यही भएर यो पानीमा पनि भिज्दै हामी रमाउँदैछौँ, इन्जोय गर्नु आएको, इन्जोय गर्दैछौँ। पानी होस् या घाम होस्, तर घाम चाहिँ नहोस्, पानी मात्र होस्। हामी चिसो खानै आएको, पानीमा भिज्छौँ, रमाउँछौँ, डजन्ट म्याटर। हेलो गाइज, हामी कन्याम पनि आइसकेका छौँ। अब कन्यामको हामी यो अग्लो डाँडा लभ डाँडामा चढ्दैछौँ। उकालो छ, बाटो भर्याङ राम्रो बनाइदिएको छ, सिँढी। यहाँ मेरो टोलीहरू आउँदैछ ब्याकबाट। टोली आगे बढ। मेरो टोलीहरू फाइनल्ली टपमा आइपुगेको छ।
कस्तो गले
अब गलिहालिन्छ नि उकालो। हामी तराईमा जन्मेको केटाकेटीहरू यस्तो उकालो ओह्रालो खासै हिँडेको छैनौँ।
टोली गले।
सानो उकालोमा नि हामी गलिहाल्छौँ। आपा चाहिँ अब पहाडमै जन्मेर यो उकालो ओह्रालो भनेको आपालाई पानी पँधेरो हो, त्यही भएर आपा चाहिँ इजी आइरहनु भएको छ। यहाँ हाम्रो टोली रेस्ट गरिरहेछ, उकालो चढेर गलेर थाकेर। हामी गर्मीबाट आएको चिसो खान। यहाँ चिसो चाहिँ खासै छैन।
ओहो, कुहिरो आउँदैछ चिसो।
यो फगीले सिन त केही देखिँदैन रहेछ, अनि के यहाँ आइभयो होइन ब्रदर?
झ्याप्पै नै हो, हेर्नु न है।
अन्त फगीले ड्यामडुम बनाइदिएको छ, हुस्सो कुहिरो ड्याममै लागेको छ, सिनहरू केही पनि देखिँदैन, तर चिसो चिसो चाहिँ छ। त्यति साह्रो चिसो पनि होइन, चिसो चिसो झापाभन्दा धेरै चिसो चाहिँ छ। यहाँ हेर्नुहोस् फगी कति छ, ड्यामडुममा लागिरहेछ, त्यही भएर केही पनि देखिँदैन। यो चाहिँ कन्यामको टप अफ the hill हो। यहाँ चाहिँ सबैजना आउनुहुन्छ, उकालो छ, रमाइलो गर्न आउनुहुन्छ। यहाँ सिनहरू चाहिँ केही पनि देख्न पाएको छैनौँ, तर हामीले चिसो चाहिँ खान पाइरहेछौँ, शीतल लिन पाइरहेका छौँ। लु यो डाँडामा नि धेरै बेर बस्यौँ, अब हामी ओह्रालो झर्दैछौँ। यो माथि डाँडाबाट चाहिँ दामी देख्ने रहेछ यो हुस्सु कुहिरो नलागेको भए।
बाटै देखिने थिएन नि अलिक तल।
ल यहाँ अङ्कलले, हाम्रो अङ्कलले स्वर्ग स्वर्ग होइन अङ्कल, स्वर्गै हो।
स्वर्ग नि स्वर्ग हो त्यो।
झापामा पुरै गर्मी, अन्डा पाक्ने गर्मी छ। बाटोमा यत्तिकै अन्डा फुटाएर राख्यो भने फुर्र उम्लिनु थाल्छ। यहाँ चाहिँ एकदम चिसो छ, हुस्सु कुहिरो ड्याममै लागिरहेछ, रमाइलो भइरहेछ। हामी अघि यो डाँडाबाट चढेर आएको हो। ल घोडा सवारीको लागि पनि यहाँ घोडाहरू गतिलो गतिलो बेलायती टाइपको रहेछ। यता भिडियोहरू पनि दामी गरिरहनु भएको छ हाम्रो सिस्टरहरूले। मेरो आपा बहिनीहरूसँग फोटो खिच्दै हुन्छ, राम्रो ड्रेसअप गरेको देखेर आपालाई राम्रो लागेर
कहाँ हो बहिनीहरूको?
लेटाङबाट आउनुभएको रहेछ उहाँहरू। मेरो आपा घोडाको छेउमा बसेर रमाउँदै हुनुहुन्छ। एटिभी राइड पनि रहेछ यहाँ, 2000 रहेछ सिङ्गल राइड, डबल राइड 2500।
घुम्न आइहाल्यौँ, घुम्न आए बापत हामीले केही पनि फाइदा लिएर जानुपर्ने हुन्छ। त्यही भएर यहाँबाट चाहिँ हामीले सब्जी पनि, लोकल सब्जी चाहिँ हामीले यहाँबाट लाँदैछौँ घरको लागि। इस्कुस, मुन्टा लाँदैछौँ हामीले, टमाटरहरू सस्तो राम्रो ताजा इस्कुस मुन्टा लु किन्यो है किन्यो कन्यामको। यहाँ चाहिँ के होला,
ड्रेसहरू रेन्टमा पाउने हो।
रेन्टमा हो? ए रेन्ट चाहिँ कसरी छ?
150, 300 हेरी हेरी हुन्छ।
जुनै कल्चरको पनि, जुनै जातिको पनि
हजुर, त्यस्तो हुन्छ, क्वालिटी हेरेर हुन्छ। अब
क्वालिटी हुन्छ र जातमा पनि?
हुन्छ, सस्तो हुन्छ, महँगो हुन्छ। त्यो चाहिँ आफूलाई जस्तो इच्छा लागेको छ त्यसरी लाउनु मिल्यो।
ए सबै जात जातिको छ है।
हजुर, सबै छ।
हुन्छ दिदी, हस्, thank you. यहाँ हामी हिँड्दा हिँड्दै बाटोमा हाम्रो जोजोलाई भेटेको छौँ।
ओ
जोजोले हामीलाई देख्नु नै भएन।
मैले यादै गरेको थिएन, मलाई उता मात्रै याद
कहाँ याद गर्नुहुन्छ त तपाईँले हामीलाई? तपाईँ यहाँ बोल्नुमा व्यस्त हुनुहुन्थ्यो नि त, होइन त?
अनि मलाई मार्न आँटेको के गरेर
यहाँ हाम्रो जोजोसँग भेटेको छु कन्याममा।
चिसो खान आएको नि।
चिसो खानु आएको हामी पनि हो, तर खासै चिसो चाहिँ रहेन रहेछ। म चाहिँ यहाँ घुम्दै आएको, हाम्रो दादाहरूलाई देखेको छु होइन।
मेरो भाइ
यहाँ दादाहरूलाई रमाइलो गर्दै गरेको देखेको छु। दादाहरू को भन्नुहुन्छ भने हाम्रो
902 60 902।
दादाहरू इन्जोय गर्दै हुनुहुन्छ। त्यो झापाको गर्मीलाई भुलेर यहाँ रमाउनु आउनुभएको छ चिसो वातावरणमा, तर खासै चिसो चाहिँ छैन है।
तर होइन, कमाइसक्यो, यी कमाएर यहाँ पानी हाल्दैछौँ।
चिसो चिसो चिसो, एकदम चिसो छ। अब जाडो भएर
लु अनि
भाइ
एकदम हावा ड्रिङ्क लिइरहेको छ।
ए लिनुपर्छ लिनु।
जाडो भएर यहाँ तुसारो पलाइसक्यो मलाई त।
ए ल ल ल ल, इन्जोय
हजुरहरू पनि कोही त तलबाट आउनुहुन्छ भने आउनुहोस् है।
आउनुहुन्छ है, आउनु।
एक राउन्ड हानिहाल्छ त्यसलाई।
यहाँ दादाहरूले चिसो बियर हान्दै हुन्छ।
फोन लागेन।
यता चटपटे कन्यामको यहाँ संसारकै अग्लो ठाउँ 8848 माउन्ट एभरेस्ट।
खै हो त्यहाँ यो त्यहाँ खै त नि यो त्यहाँ
अनि यो तरिकाले त अनि पुरै हुस्सो लागिहाल्छ नि।
98 434 60 902।
ल यहाँ घोडसवारी पनि हुँदैछ, पर्यटनहरू घुम्दै जाँदै हुनुहुन्छ घोडामा चढेर। पनि आउनुभएको छ घोडामा चढेर। अलिक फिल्मी स्टाइलमा कुदाऊ, फिल्मी स्टाइलमा राइट। चलो चलो जोड से। यहाँ चाहिँ खाना खाएको पैसा लाग्दैन जस्तो छ, किनकि टेबलभरि पैसा छ, टेबलभरि पैसा छ।
ए टेबल
हजुरले यहीँबाट पैसा टिप्दै दिँदा हुन्छ।
यही टेबलकै पैसा तिर्यो दियो।
टिप्दै पैसा यो खाएको पैसा तिर्दा हुने जस्तो लाग्यो, तर होइन, यो चाहिँ सजावटको लागि मात्र हो।
ल गुरुजी पैसा त कति चाहिन्छ यहाँ टिप्दै
यता नेपालीहरू छ भने यतापट्टि चाहिँ आइसी नोट रहेछ,
यता विदेशी छ, यता
यता चाहिँ डलर।
विदेशी
यतापट्टि चाहिँ सब विदेशी पैसाहरू राखिएको रहेछ।
विदेशी
दामी यार, दिदीहरूले कहाँबाट कलेक्सन गर्नुभयो? हाम्रो टोलीहरू भोकाएर सबैजना अहिले हामी कन्यामको यो होटल देउराली पोइन्टमा खानु आएको छौँ खाना। यता हाम्रो खाना रेडी हुँदैछ। होटल देउरालीमा जे बन्छ ताजा बन्छ, होइन त? अलिकति त्यो त बनाउँदाखेरि ढिलो त भइहाल्छ अभियसली, तर ताजा खानुको लागि चाहिँ होटल देउरालीमा आउन सक्नुहुन्छ हजुरहरू। ल यहाँ हामी महाराजहरूलाई आइसकेको छ खाना। हाम्रो चिकन टोलीहरूलाई चाहिँ चाँडो आइसकेको छ र भेज टोलीहरूलाई पनि आयो, भेज टोलीलाई पनि आयो। अब बिस्तारै लिँदै हुनुहुन्छ।
नजिकबाट नि हेर्नु
भेज टोलीलाई भेज आइटममा के के रहेछ त हेरिदिउँ न त।
राम्रो छ, धेरै आइटम छ।
गुन्द्रुकको अचार,
काँक्रा
अचारहरू रहेछ, उयो पर्दैन,
काँक्रा, तिते करेला, मुन्टा।
बत्ती लाइन गयो जस्तो छ।
लाइन भयो।
लाइन छैन।
म त चम्चीमा
उता हेर्नु, म हातले खान्छु।
घिउ पर्छ।
अर्ग्यानिक खाना खाँदै हुनुहुन्छ हाम्रो टोलीले। यो चाहिँ भेज टोली हो। यहीँ
पूर्णे भएकोले गर्दा हौ,
आज पूर्णे भएकोले गर्दाखेरि आज भेजमा परेको छ हाम्रो टोली, र नत्र मांसाहारी नै हो टोली मांसाहारी नै हो।
नभए त हामी पनि खान्थ्यौँ।
आज चाहिँ पूर्णे परेकोले गर्दाखेरि चाहिँ भेज खाँदै हुनुहुन्छ र हामीलाई चाहिँ पूर्णे र औँसी दे दनादन। यसरी हामी चाहिँ हानिदिन्छौँ। खानु त अगाउनु त हो, ड्याम ड्याम
खोइ त हामी त त्यही गाडीमा
दराम दराम कन्यामको हरियो काँक्रा दराम दराम। अहिले हामी खानासाना खाइसकेर फेरि कन्याम यसो डुलडाल गर्दैछौँ। अझै हामी चिसो खान चाहन्छौँ, अझै हामी यो चिसो हावामा रमाउन चाहन्छौँ कन्यामको डाँडा डाँडामा। कन्यामको डाँडा काँडामा मेरो परिवार रमाउँदै हुनुहुन्छ सबैजना। तल तल घरहरू दामी देखिरहेछ। ल मेरो आपाले चाहिँ गाइज यहाँ
यो हल्लिन्छ त्यतिकै।
3D हेर्दै हुनुहुन्छ स्क्रिनमा आँखामा लाएर।
ए दुनियाँमा पुग्दो रहेछ नि त, कहाँको पहाडहरू रहेछ। ए ल भयो, चक्कर लाग्दो रहेछ,
लु हेर, हेर्नु न अब।
खेल्नु न खेल्नु,
ओह्रालोमा चाहिँ डर लाग्दो रहेछ हौ।
ओह्रालोमा चाहिँ डर लाग्यो।
ल भयो भयो, छोडिदिनु।
होइन होइन, खेल्नु न अब।
भयो भयो भयो
यो खेल्नै यस्तै हो।
भयो। ए रोकिदे भाइ,
खेल्नु न खेल्नु, यहाँ के हुँदैन हौ।
चक्कर लाग्यो क्या, चक्कर चक्कर लाग्यो।
ए लु खेल्दिनँ अब।
ल निकाल,
मेरो दिदी पनि यहाँ खेलिसकेछ। यहाँ
खतरा रहेछ त।
पक्रिनु चाहिँ नछोड है, पक्रिनु चाहिँ नछोड।
पुरा चक्कर लाग्यो।
खतरा रहेछ हौ।
कस्तो कस्तो पहाडहरू, कस्तो कस्तो ढुङ्गाहरू छ। अनि
वाउ, आमामा मारो, हल्लिँदो रहेछ नि त आफै।
त्यही त, त्यो पुरा हल्लाउँदो रहेछ क्या त्यो बाटो हिँड्दाखेरि
वाउ,
चक्कर लाग्दो रहेछ क्या।
यहाँबाट चाहिँ डेन्जर रहेछ नि त।
ओह्रालो झर्छ नि त्यति बेला चक्कर लाग्छ।
बाफ्रे, खतरा रहेछ, खतरा।
कत्रो कत्रो चट्टानहरू देखाउँछ।
डेन्जर रहेछ। आमामामामा, आधीमै सक्यो भिरमै। ए भाइ, कस्तो डर लाग्यो।
डर लाग्यो।
भिर, अँध्यारो भिर।
हामी कन्यामको यो फोटो खिच्ने ठाउँमा पनि आएको छौँ। यहाँ भिड छ, राम्रो छ गाइजहरू। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ। यहाँ चाहिँ खानेपानीको ट्याङ्की बन्छ होइन दाजु? ल कन्याममा पनि खानेपानीको ट्याङ्की बनिनु लागेको छ। यहाँ तयारी हुँदैछ। थोरै भयो भने सुविधा हुने भयो पानीको। अब हामी यो डाँडामाथि जाँदैछौँ। आज कहीँ नछोड्ने डाँडा काँडा। यो परको चाहिँ कन्याम घुम्ने ठाउँ हो। हावा चिसो आउँदैछ, त्यहाँ मजा लिँदैछौँ। हाम्रो परिवारै यहाँ बसिरहेछौँ डाँडामा। यहाँ डान्स चल्दै रहेछ हाम्रो लेडिज सिस्टरहरूको। त्यो डाँडाबाट अब हामी यो डाँडा चढ्दैछौँ। ल गाइस, बल्ल बल्ल हामी रोड पनि निस्किसकेछौँ। यो चाहिँ रोड हो। रोड आइपुग्यौँ बल्ल बल्ल घुमेर घुमेर दुई तिनवटा डाँडा काँडा कटेर। बाटोमा के के छ हामी सब हेर्दै घुम्दै हिँड्दैछौँ। यहाँ चाहिँ हामीले ओसो डिभाइन डोर्स देख्यौँ। यहाँ ओसोको यहाँ केही रहेछ, ओसोको आश्रमै भन्नु पर्ला। के खुला रहेछ?
मैले यहाँको कर्मचारी हुनुहुन्छ। पस्दै दामी लाग्यो। कस्तो राम्रो आनन्दको छ।
ल यो ओशोको यो के भन्छ, ओशो ध्यान केन्द्रमा आएका छौँ हामीले।
यहाँ ध्यानमा बस्नुहुनेहरूले खानु
त्यो चाहिँ यताबाट जाँदा हुन्छ, तपाईँहरू यताबाट जानुहोस् त, म आउँछु नि।
ए आउनुहुन्छ? हुन्छ आउनु है।
ल ओशोको ध्यान केन्द्रमा पनि हामी आइपुग्यौँ। स्ट्याचुहरू दामी दामी रहेछ। पानी पनि पर्यो, शीतल भयो, शीतल। एउटा प्रश्न, ओशोमा सेक्स फ्री भन्छ नि, यो के हो?
हजुर, यो त खोइ मलाई त्यो त सुनेको
यो सुन्नु त भएको छ, सुन्नु भएको छ।
आँखामै ल्याउनु भयो त नि। त्यो चाहिँ म यहाँको स्वामीजीसँग चाहिँ यस्तो कुराहरू गर्दा हुन्छ।
उहाँलाई होइन, अब यहाँ गुरुलाई चाहिँ सोध्नु होला। अन्त यहाँको गुरु
त्यो त त्यस्तो त्यो त मान्छेको सोचाइ मात्रै हो, त्यो त्यस्तो कुरा होइन।
हजुर हजुर। ए
हुनुहुन्न अहिले। हजुर, म पनि यसै मेडिटेसन गर्न आएको हो क्या। म चाहिँ यहाँको होइन, म चाहिँ नेपाली हो, बसेको धेरै भयो म।
स्ट्याचुहरू चाहिँ दामी दामी रहेछ, ठुलो ठुलो स्ट्याचु। हेलो गाइज, हामी बुद्ध शान्ति हिँडेको बाटोमा जे जे पर्छ हामी त्यही त्यही घुम्दै हिँड्दैछौँ। त्यही भएर यो झुलुङ्गे पुल पनि हाम्रो बाटोमै परेर यो चाहिँ पूर्वकै लामो झुलुङ्गे पुल जस्तो मलाई लाग्छ, जहाँसम्म धेरै लामो छ। आपा अगाडि अगाडि, हाम्रो टोली पछाडि पछाडि। त्यहाँ पुग्न त 10 मिनट जस्तो लाग्छ होला नि आपा, लामो छ नि। हामी बिचमा आइसक्यौँ गाइस, पुलको बिचमा आइसक्यौँ। हाम्रो सिस्टरहरू कुद्दै आउँदै हुनुहुन्छ फेरि। लु अँ अँ ल ल कुद्यो कुद्यो हाम्रो सिस्टरहरू। लु साइड साइड त्यहाँ कुद्दै हुनुहुन्छ हाम्रो सिस्टरहरू। के हो गलिस?
तल हेर्नु हुँदैन, तल हेऱ्यो भने चक्कर लाग्छ हो।
हामी पुल कट्नै लागिसक्यौँ, यहाँ टुप्पोमा आइसक्यौँ हामी पुल पारी। यो पुल पारी पुगेर पनि हामी फर्क्यौँ। अब हाम्रो सबैजना फर्किँदैछन्, अगाडि अगाडि छन् सबैजना। आकाश गर्जिँदैछ, आकाश चाहिँ दह्रो गर्जिँदैछ। आज पानी पनि खतरै आउँछ जस्तो छ। अब यहाँ पनि पानी आयो। ल हामी पल्लो छेउबाट फेरि वल्लो छेउ आइपुग्नु लाग्यौँ। आकाश पनि मिठो गर्जिरहेछ आज।
मौसमले साथ दियो नि।
मौसमले साथ दिएको छ हामीलाई घुम्न, शीतल भएको छ यहाँसम्म। हेर्दै जाउँ तल घरसम्म कतिको शीतल पाउनेछौँ। फाइनल्ली गाइस वल्लो छेउ आइपुग्यौँ हामी। दह्रो टाइम लाग्ने रहेछ वल्लोदेखि पल्लो पुग्न। फ्या फ्या भइयो। पानी दर्किनु थालिसक्यो गाइस। अब हामी यहाँ चिया, अब हाम्रो चिया अर्डर भइसक्यो, 5वटा चिया आउँदैछ। हेलो गाइस, मेरो दाजुलाई भेटेको छु मैले, ऋषि दाजुलाई गाइस। हेलो दाजु, कतिखेर आउनु भएको?
म बिहानदेखि झापामा बस्नै छु आज।
झापामै हुनुहुन्छ?
बस्नै छु।
मेरो आपा। ल यहाँ हाम्रो ऋषि सरलाई भेटेको छु झापामा,
झापाको बुद्ध शान्ति
झापामा
झापाको यो लङ पुलमा।
लङ पुलमा हामी
पानी परेको मौसममा
कोसीको लामो पुलमा बसेर बस
जनता त जान्न चाहन्छ। पानी घनघोर परिरहेको छ, बिजुली पनि चम्किरहेछ।
हामीले
ऋषि धमला र एफटी भ्लगको भेट भएको छ आज। आज ऋषि धमला र एफटी भ्लगको भेट हुँदा घनघोर वर्षा भएको छ। यो चाहिँ अचम्मै कुरा भएको छ। र ऋषि धमला सर र एफटी भ्लगको आज राम्रो भेट भएको छ। धेरै नै खुसी छु म। ल त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।